नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सरकारले सीमाङ्कन हेरफेर सहितको संविधान संशोधन प्रस्ताव केही दिनअघि संसदमा दर्ता गरिसकेपछि यसको तीव्र विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गर्दै आएको छ भने सडकमा समेत विरोध प्रदर्शन भइरहेका छन्। प्रमुख प्रतिपक्षी दलले मात्रै होइन, कतिपय सत्तारूढ दलकै नेताहरूले अहिले दर्ता भएको संविधान संशोधन प्रस्तावको विपक्षमा आवाज निकालिरहेका छन् र विरोध प्रदर्शनमा समेत सामेल भइरहेका छन्। संविधान संशोधन प्रस्तावका सम्बन्धमा सबैका आफ्नै तर्क छन्। राजनैतिक तर्क सँगसँगै पछिल्लो समयमा एउटा संवैधानिक तर्क समेत अघि सरेको छ, अघि सारिएको छ। जस्तो अहिले जुन व्यवस्थापिका संसद हो, यो व्यवस्थापिका संसदले प्रदेश सभाको गठन हुनु पूर्व नै सीमाङ्कन हेरफेर गर्ने अधिकार, त्यो हैसियत यो व्यवस्थापिका संसदलाई छैन र यो अहिलेको प्रस्ताव संविधान विपरीत छ भन्ने संवैधानिक तर्क समेत अघि सारिएका छन्। वास्तवमा यो व्यवस्थापिका संसदले सीमाङ्कन हेरफेर गर्न सक्छ या सक्दैन? अहिलेको प्रस्ताव संविधान विपरीत छ या के छ? हामी आजको सगरमाथा विशेषमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँगै स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद छ सगरमाथा टेलिभिजनलाई।
यो संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भइसकेपछि थुप्रै खालका तर्कहरू सुनिएका छन्। राजनीतिक तर्कका विषयमा हामी केही बेरपछि कुरा गरौँला। एउटा संवैधानिक तर्क के छ भने प्रदेश सभाहरू गठन पूर्व यो व्यवस्थापिका संसदले सीमाङ्कन हेरफेर गर्न सक्दैन, संविधानमा यो व्यवस्था छैन। के हो यो कुरा?
यो वास्तवमा जसले संविधान लेखे हाम्रो 601 जना मध्ये कै पोलिटिकल एक्टरहरूको भनाइ हो यो। हामी कानुनका विद्यार्थीहरूले त्यसरी बुझ्दैनौँ। कानुनका विद्यार्थीले के बुझ्छौँ भने दुई तिहाईले यो संविधान संशोधन हुन सक्छ। दुई तिहाईले त्यहाँ लेखेको छ संविधान संशोधनको प्रावधानमा सार्वभौमिकता, अखण्डता, क्षेत्रीय स्वाधीनताको इस्युहरूमा कुनै पनि संशोधन हुन सक्दैन, अरू सबै विषयमा संशोधन हुन सक्छ भन्छ। त्यसैले दुई तिहाई भएपछि त्यो जुन तीन चारवटा बुँदामा संशोधन हुन सक्दैन भन्ने बुँदा बाहेकको मैले जुन निवेदन गरिसकेँ त्यो बाहेक हरेक इस्युमा संशोधन हुन सक्छ।
तर जुन सीमाङ्कन हेरफेरको जुन प्रस्ताव छ, सीमाङ्कन हेरफेर गर्ने जुन सवाल छ, यो चाहिँ प्रदेश सभाको गठन अगाडि हुन सक्दैन भन्ने त्यो संवैधानिक व्यवस्था नै छ भनिन्छ।
होइन, त्यो संविधान होइन, त्यो संविधानको के छ भने होइन, संविधानलाई नबुझेको, संविधान बनाउनेहरूले नै संविधान उल्लङ्घन गरेको दृष्टिकोणले त्यसलाई हामीले बुझ्नुपर्छ।
यहाँहरू कानुनका विद्यार्थी, कानुनका ज्ञाता, के छ संविधानमा चाहिँ यो सम्बन्धी व्यवस्था? के छ संविधानमा चाहिँ यो सम्बन्धी व्यवस्था?
होइन, त्यो के छ भने त्यहाँ जस्तो धारा 274 र 296 को बन्दोबस्त छ, त्यहाँ के भन्छ भने यो संविधान सभा रूपान्तरित संसदमा परिणत हुनेछ र त्यसले सबै कामहरू गर्नेछ भनेको छ। हेर्नुहोस्, जुन संशोधनको मैले भने नि अघि कि केवल तीन चारवटा बुँदामा सार्वभौमिकता, तपाईँको स्वाधीनता, अखण्डताको विषयमा बाहेक अरूमा संशोधन हुने भनेर संशोधन टु थर्डले हुन्छ भनेर भनिसकेपछि कुनै पनि इस्युमा संशोधन गर्न सक्छ संविधान सभाले,
भनेपछि यो सीमाङ्कनको विषयमा प्रदेश सभा गठन हुनु र नहुनुसँग कुनै मतलब छैन।
मतलब राख्दैन। किनभने संविधान तपाईँको के छ भने त्यो एउटा जीवन्त दस्तावेज हो। त्यस्तो दस्तावेज बनाउँदाखेरि त्यो बिचमा लुपहोल्सहरू राख्नु हुँदैन। अहिले के छ भने आफूलाई ठिक लागेपछि आफ्नो हिसाबको व्याख्या हुने, आफूलाई बेठिक लागे अर्को व्याख्या हुने। अस्ति मात्रै भन्नु न, जस्तो अविश्वासको प्रस्ताव आउँदाखेरि हाम्रो पूर्व सभामुख, पूर्व संविधान सभाको अध्यक्षले भन्नुभयो कि यो सरकार त माघ 74 साल माघसम्मलाई गठन गरे। हेर्नुहोस्, हामी यस्तो तर्कमा बस्न लाग्यौँ कि हामी जसले लेख्यो, जसले त्यो डिक्लेयर गर्यो उहाँले भन्नुभयो बाहिर, जबकि 301 जसले होल्ड गर्छ त्यो व्यक्ति प्राइम मिनिस्टर हुन्छ भन्छ कि हाम्रो कन्स्टिट्युसनले। 601 को व्यवस्था 601 को 51% जसले होल्ड गर्छ त्यो प्राइम मिनिस्टर हुने भनेर हामीले राख्यौँ। 6 महिनासम्म अविश्वास प्रस्ताव ल्याउनु पाइन्न भन्छ कि 6 महिना पुगेको एक दिन जसले 301 पुगाउँछ त्यो प्राइम मिनिस्टर हुन्छ। हाम्रो संविधानको त्यही हो, पार्लियामेन्ट सिस्टमको त्यही हो, संशोधनको पनि त्यही हो तपाईँको। हेर्नुहोस् फेरि, तर संशोधनमा जसरी एउटा पहाडी बेल्टलाई अलग गरिएको छ त्यसमा मेरो पनि सहमति छैन। फेरि जुन जस्तो सुरुमै अब 7 प्रदेश गराइयो, 7 प्रदेशमा वैज्ञानिकता छ कि छैन, त्यसमध्ये 2 नम्बर प्रदेश जुन दिन डिक्लेयर गरेको छ नि, मैले के छ भने त्यो मधेसलाई बदलाको भावनाले बनाइयो भने मैले तपाईँको भने जुन दिन डिक्लेयर भएको छ नि, मैले रेडियो नेपालमा पब्लिकली भनेको छु अहिले पनि, त्यहाँ के छ भने वन पनि छैन, जङ्गल पनि छैन, पानी पनि छैन, हेर्नुहोस् भूमि मात्रै छ कि
यो प्रदेश कुन कुन प्रदेश कति उपयुक्त कति अनुपयुक्त यतातिर हामी केही बेरपछि जाउँला।
हो।
यति बेला चाहिँ जसले यो तर्क गरिरहनु भएको छ अहिलेको यो प्रस्ताव नै संविधान विपरीत छ भनेर उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, म त्यो तपाईँको के छ भने एउटा पोलिटिकल एजेन्डामा उहाँहरू जानुभएको छ। यो मुलुकको संविधान जुन ल्याइयो बेसिकली सबै फोर्सेसहरू मिलेर ल्याएको छ। जम्मै संविधान सभामा प्रतिनिधित्व गर्ने बेसिक जुन फोर्सेसहरू छ सबै मिलेर ल्याएको छ। यो संविधानको कार्यान्वयनको पाटो सबभन्दा बलियो हुनुपर्छ, हामी त्यो चाहन्छौँ। बारले जसले संविधान ल्यायो त्यसरी संविधान उल्लङ्घन गर्दै हिँड्ने भयो, दुर्भाग्य के हो। त्यो हिसाबको अहिले संविधान त्यसरी देखिरहेको छ। यो संविधान सङ्कटमा छ। जसले बाटो देखाउनुपर्छ, जो गाइड गर्नुपर्छ उहाँहरू नै तपाईँको के छ भने त्योभन्दा बाहिर, लिगभन्दा बाहिर जानुभएको छ। हामी के चाहन्छौँ भने जस्तो कङ्ग्रेस, एमाओवादी, एमाले अनि आरपीपी र मधेसका दलहरू सबै मिलेर यसको ओनरसिप लिनु पर्यो। जस्तो जे कमी छन्, कमजोरी छन्, त्यसलाई तपाईँको संशोधनको माध्यमबाट तपाईँको यसको टुङ्ग्याउनुपर्छ। अरू विकल्प छैन। यहाँ क्रान्ति आन्दोलनले हुँदैन, यहाँ संशोधनै यसको माध्यम हो। तर संशोधन के छ भने मिलेरै गर्नुपर्छ। फेरि जसरी अहिले सरकार आफ्नो तालले हिँड्यो, 5 नम्बर प्रदेशको पहाडलाई मात्र अलग गर्यो, त्यसो मेरो पनि चित्त बुझेको छैन। म 5 नम्बर प्रदेशकै हो, मेरो घर दाङमा पर्छ।
त्यहाँको भएका कारण चित्त नबुझ्या होला।
होइन, त्यो भएको कारणले मात्र होइन, के कारणले हिजो 5 नम्बरमा सबै जस्तो प्युठान, रोल्पा, रुकुम राखियो, गुल्मी अर्घाखाँची राखियो, आज कुन कारणले उनीहरू ठिक भएन भन्ने त्यो जस्टिफिकेसन छैन। र यसमा सरसल्लाह पनि बाहिर पब्लिकली धेरै भएको जस्तो हामीलाई लागेन जसरी अहिले आएको छ। त्यो मात्रै हाम्रो रिजर्भेसन हो।
ठिक छ।
र म के निवेदन गर्न चाहन्छु भने यो सबै लफडा छोडेर अब 5 विकास क्षेत्र छन् नि, 5वटा विकास क्षेत्रलाई 5वटा प्रान्त बनाउनुहोस्, सबैले अखण्ड भन्छ। हेर्नुहोस् के, सुदूरपश्चिमको नेताले पनि अखण्ड सुदूरपश्चिम भन्ने, पूर्वकोले पनि अखण्ड सुदूर पूर्व भन्ने, पश्चिमकाले पनि अखण्ड पश्चिमाञ्चल भनिरहेको छ कि। तपाईँले किन भन्न लाज मान्नुहुन्छ? 5वटा विकास क्षेत्रलाई 5वटा प्रान्त बनाउनुहोस्, उत्तर दक्षिण पनि हुन्छ। र काठमाडौँलाई के छ भने केन्द्र शासित प्रदेश 6वटा प्रान्त गराउनुहोस्, सबभन्दा बेस्ट सल्युसन हो यो। हेर्नुहोस्, किनभने यसले गर्दाखेरि मलाई लाग्छ त्यो सुरुमै यस्तो किसिमको खाका आएको भए यो मधेसले यसलाई तपाईँको लाग्छ इन्कार गर्ने थिएन। आज सबभन्दा समस्या संविधानमा मधेस छ के, मधेसको समस्या समाधान नगरी यो संविधान फङ्सनै गर्दैन। यो संविधान तपाईँको भोलि तपाईँको यसको अर्थै छैन यो संविधानको। त्यो समाधान पनि के छ भने संशोधनको माध्यमबाटै हो। पोलिटिकल्ली समाधान गर्नुपर्ने पोलिटिकल्ली समाधान गर्नु पर्यो, होइन? अरू कुरा त के छ भने पछि अर्को पाटोबाट समाधान हुन्छ। त्यसैले गर्दाखेरि के छ भने आज आएर यो सीमाङ्कन हेरफेर हुँदैन भन्ने जुन किसिमको बाहिर तर्क आएको छ त्यो संविधान सम्मत छैन, त्यसले संविधानको भावना समेट्दैन। 2/3 त्यो 3-4वटा विषय बाहेक सार्वभौमिकता, समानता, अखण्डता, क्षेत्रीय अखण्डताको विरुद्धमा मात्रै संशोधन हुँदैन भनेको छ हाम्रो संविधानले। त्यो बाहेक अरू सबै संशोधन हुन्छ। र रूपान्तरित संसद भनेको सबैभन्दा त्यो जनप्रतिनिधिहरूको सबभन्दा सर्वोच्च अङ्ग हो, त्यसले जम्मै काम गर्न पाउँछ, त्यो भनेको छ तपाईँको 296 धारामा। त्यसैले सीमाङ्कन हेरफेर गर्नै सक्दैन भने हामीले कस्तो संविधान लेखेछौँ त? संविधान सभाले संविधान लेख्नेहरू फेल भयो नि त्यसो भए। त्यस्तो पनि कहीँ तपाईँको के छ भने लुप होल्स राखेर संविधान लेखिन्छ? त्यसरी के छ भने त्यो बाहिर के छ भने एउटा किसिमको स्लोगन हो, तर 2/3 संविधान संशोधन गर्नलाई रोक्दैन।
संविधान के छ भने सपाट तपाईँको बाटो छ।
अर्को यो संविधान संशोधन प्रस्तावको विषयमा हुन त यहाँले त्यो प्रस्ताव मध्येको एउटा प्रस्ताव सीमाङ्कनको विषयमा आफ्नो धारणा पनि राख्नुभयो हैन, त्यो उपयुक्त होइन अहिले भनेर। अर्को जुन नागरिकताको सवाल छ नि, नागरिकताको विषयमा जुन खालको प्रस्ताव गरिएको छ, यो प्रस्तावप्रति के भन्नुहुन्छ?
सुन्नु न, तपाईँको के छ भने अङ्गीकृत जस्तो तपाईँको यो अन्तरिम संविधान हाम्रो जो छ, वास्तवमा यस्तो किसिमको समस्याहरू त यो संविधान लेख्दैखेरि ल्याइयो, संविधानमा यस्ता कुराहरू उठ्नै हुन्थेन। हेर्नुहोस्, यो के छ भने मुलुकको लागि यो हितकारी छैन। तर अङ्गीकृतको विषयमा तपाईँको जुन तपाईँको हाम्रो अन्तरिम संविधान छ नि, अन्तरिम संविधानको मिनिमम अन्तरिम संविधानले जुन व्यवस्था गरेको छ त्यो तपाईँको यसमा छुट्टो हुन्थेन भन्छु म। अन्तरिम संविधान सबैले मानेको छ नि, होलसोल मुलुकले मानेर अन्तरिम संविधान चल्यो 63बाट 72सम्म, 9-10 वर्ष चल्यो नि। त्यो अन्तरिम संविधानभित्रै छिरेर हामीले गर्नु पर्थ्यो के, यस्ता विवादहरूमा हामी अल्झिन जरुरी थिएन। हेर्नुहोस्, हामी विवादमा आफै फस्दैछौँ, आफै जस्तो नयाँ संविधान ल्यायौँ, नयाँ नयाँ कुरा थप्दै गएका छौँ अनि हामी विवादमा फस्दैछौँ। हेर्नुहोस्, अन्तरिम संविधानले जे किसिमको बन्दोबस्त गरेको छ त्यो भित्र हामी छिर्नु पर्थ्यो। अन्तरिम संविधान 9 वर्ष चल्यो नि तपाईँको 63देखि 72सम्म। अन्तरिम संविधानले दिएका सहुलियत र सुविधाहरू त्यसमा कसैको विमति थिएन, त्यो भित्र हामी जानुपर्थ्यो भन्छु मेरो दृष्टिकोण। अब यहाँ आफ्ना आफ्ना दृष्टिकोण छन् हेर्नुहोस्, त्यसैले हामी आफ्नो समस्या आफै बनाउँदैछौँ। हेर्नुहोस्,
ठिक छ, त्यो हुनुपर्थ्यो, त्यो हुन सकेन, त्यो एउटा पाटो रह्यो। तर अहिलेको जुन नागरिकताको विषयमा जुन खालको प्रस्ताव छ, यो प्रस्ताव उपयुक्त छ या छैन?
सुन्नुहोस्, यो पोलिटिकल्ली नै यसको समाधान हुनुपर्छ होइन। जसरी ल्याइएको संशोधन प्रस्ताव, त्यो मैले भने नि यो संशोधनै नहुन सक्ने भन्ने होइन, फेरि हेर्नुहोस् संशोधन हुनसक्छ, तर तपाईँको ओरिजिनल जुन दस्तावेजमा जसरी राखियो नि, हामीले नै आफै डिस्क्रिमिनेट गर्ने धारा राखेका छौँ कि यो इस्यु नै नभएकोलाई इस्यु बनायो कि। त्यसैले म के निवेदन गर्न चाहन्छु, अन्तरिम संविधानभित्र बसेर यसको समाधान खोज्नुपर्छ। जे पहिला दिएका छौँ त्यो अधिकारलाई हामीले कटौती गर्न मिल्दैन।
अहिले जस्तो नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले आफ्नो देशको नागरिकता त्यागेको त्यो कारबाही सुरु भइसकेपछि यताबाट नागरिकता लिन सकिने त्यो खालको जुन प्रस्ताव छ, यो ठिक होइन, यसले यो देशको हितमा छैन भन्ने खालको जुन तर्क छ नि,
त्यो होइन, सुन्नु न, तपाईँको विदेशबाट विवाह गरेर आइसकेपछि त्यो हाम्रो मुलुकको कन्स्टिट्युसनले त्यसलाई डिस्कार्ड गर्न मिल्दैन। तपाईँको हेर्नुहोस्, त्यसलाई तपाईँको अलग गरेर राख्न मिल्दैन नि। अन्तरिम संविधानमा 10 वर्षसम्म भनेको थियो कि मिनिमम टाइम।
त्योभन्दा पनि अझ अगाडि बढेर आयो यो प्रस्ताव।
मैले भने त्यसको डिबेट आफ्नो होला, म अन्तरिम संविधानमा रहेर काम गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। अन्तरिम संविधानले जुन किसिमको फेसिलिटेट गरेको छ होइन, होइन 10 वर्षसम्म पछाडि उसले हरेक कुरामा आफ्नो अधिकारहरू पाउने भनेर भनेको छ।
कस्तो थियो त्यो अन्तरिम संविधानको भनिदिनुहोस् न,
अन्तरिम संविधान 10 वर्षसम्म त्यो रोकेको छ होइन, 10 वर्षपछि उसले सबै फ्रिडमहरू एउटा नागरिकले जसरी प्राप्त गर्छ हो।
जसरी वंशजको आधारमा
वंश त्यो छोड्नु, नागरिकता भनेको त्यो अङ्गीकृत वंशजलाई पनि किन क्याटेगोराइज गर्नुहुन्छ? त्यो त एउटै हो नि। तपाईँले दिने अनि फेरि कन्ट्रोल गरेर राख्छु भनेर पाइन्छ कि दिने बन्द गर्नुहोस्।
भनेपछि हाम्रो अन्तरिम संविधानमा चाहिँ 10 वर्षपछि जुन राज्यको सबै ठाउँमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका ठाउँमा पुग्न सक्ने
हो हो सबै ठाउँमा उसको हो। तपाईँ राष्ट्रपति मात्रै किन फोकस गर्नुहुन्छ भने होलसेल भने नि एउटा एज ए सिटिजन मान्नुहोस्, सिटिजन भएपछि त्यसले हरेक अधिकार पाउनुपर्छ।
त्यो पनि हो, जस्तो राष्ट्रपति, प्रधानमन्त्री लगायतका ठाउँमा पुग्न सक्छ, पाउँछ।
हो, तपाईँ यसैलाई फोकस गरेर यो विवादमा ल्याएको हुनुहुन्छ अहिले भने, जस्तो प्राइम मिनिस्टर राष्ट्रपति हुन पाउन्न भनेर विवाद गराएको छ कि यो
होइन, वास्तवमा यति बेला जनताले नबुझेको कुरै त्यही छ कि
होइन, नबुझेको होइन, त्यो हामीले आफै विवाद बनायौँ कि 10 वर्षसम्मलाई लिमिटेड राख्यौँ नि।
जस्तो त्यो व्यवस्था अन्तरिम संविधानमा थियो, पछि भएन, त्यो भएर।
छ अहिले तपाईँको के छ, अहिले नयाँ राख्यो फेरि क्या, नयाँ किसिमको। अब हेर्नुहोस्, हामीलाई यहाँ एक किसिमका कहाँ कहाँको दुनियाँको थट राखेर बसिरहेको हुन्छ होइन। तपाईँको हामीले नयाँ संविधान राख्यौँ, नयाँ अर्को किसिमको व्यवस्था के कुनै पनि पोस्टमा दिन्नौँ भनेर भनिदियो। तपाईँले मानिसक्नु हो कि कहाँ अन्तर्राष्ट्रिय मान्छे कहाँ छ मलाई देखाउनुहोस् त।
तर जुन अन्तर्राष्ट्रिय प्रचलन पनि त त्यही हो नि, होइन? जस्तो भारतकै जुन उदाहरण दिइन्छ,
सुन्नुहोस् न, भारतमा त तपाईँको थ्रेट छ उसलाई लाइफको। तपाईँ त्यही तपाईँको सोनिया गान्धीको कुरा दिएर हुन्छ? उसलाई थ्रेट छ तपाईँको पोलिटिकल्ली।
पोलिटिकल थ्रेट आफ्नो ठाउँमा होला, तर त्यहाँको संवैधानिक व्यवस्था पनि त छ नि।
होइन सुन्नु न भने होइन, संविधानले होइन, उनीहरूले नचाहेर मात्रै भएको प्राइम मिनिस्टर नभएको उनी। उनले अलि अर्कोलाई अब छोरालाई बढाइछन्, छोरी आउला होइन, अन्तर्राष्ट्रिय प्रचलन हो त्यो, उनको कन्स्टिट्युसनको कुराहरू हो नि होइन। कन्स्टिट्युसनले त्यहाँ पनि रोकेको छैन नि, त्यो त के छ भने पोलिटिकल पार्टीहरूले थ्रेट गरेको हो नि। चुनाव लडेर मान्य भइसकेपछि रोक्न मिल्छ? पार्लियामेन्ट पनि भइसकेपछि तपाईँ कसरी रोक्नुहुन्छ भन्नुहोस् त? She is the opposition leader now भन्नुहोस् न।
भनेपछि जुन यो
रोक्नुपर्ने हो नि, रोकेको छैन नि।
तर राष्ट्रपति र प्रधानमन्त्री,
होइन, अमेरिकाको कुरा भन्नुहुन्छ भने अमेरिकन अरूको अर्को किसिमको छ फेरि हेर्नुहोस्, उनीहरूको त अब बन्द, अब त अब क्रिस्चियन हुनुपर्छ भन्छ, हामीले यहाँ राखेको थियो हिन्दू हुनुपर्छ भनेर राखेका छौँ। अन्तर्राष्ट्रिय
तर जुन अङ्गीकृतको सवालमा अन्तर्राष्ट्रिय प्रचलन पनि छ, सुनिन्छ,
होइन, सुन्नुहोस् न तपाईँ, यसलाई हाम्रो केही प्रचलन होइन, त्यो आफ्नो देशको कानुन आफै बनाउने हो भने मैले भने नि हाम्रो अन्तरिम संविधानमा हामी बस्नु पर्थ्यो कि हामी चुक्यौँ भने अन्तरिम संविधानलाई तपाईँले मान्यो, 9 वर्ष चल्यो नि देश त।
तर त्यो अन्तरिम संविधानमा भएका सबै व्यवस्थाहरू राख्नै पर्थ्यो भनेदेखि यो संविधान सभाबाट न संविधान बनाउन पनि किन पर्थ्यो होला र?
होइन होइन भने त्यो तपाईँले त्यहाँ चुकेको छ नि, त्यस कारणले अन्तरिम संविधान 10 वर्षसम्म 9 वर्षसम्म चल्या भए त्यसलाई एउटा गाइडलाइन मानेर संविधानमा जानुपर्थ्यो हामीहरू। गाइडलाइन हो नि त्यो त, बेसिक सबै दलले मानेर देश चल्यो नि। देश भने एउटाको होइन नि यहाँ।
अहिले जुन हुन त अघि पनि यहाँसँग कुरा गरेँ, जस्तो उताको भनौँ न आफ्नो देशको नागरिकता त्याग्ने त्यो कारबाही सुरु भयो हुने बित्तिकै यताबाट नागरिकता लिन सक्ने जुन खालको प्रस्ताव गरिएको छ, ठिक छ यो?
अनि त्यो के छ भने त्यागिसकेपछि दिनुपर्छ भन्ने बेसिकल्ली सिद्धान्त बनाइन्छ। त्यागिसक्यो त्यो तपाईँले, हामीले संविधान लेख्दाखेरि लचकता अपनायौँ।
तर त्याग्न सुरु गर्ने त्यो कारबाही प्रक्रिया सुरु हुने बित्तिकै हामी धेरै लचक भयौँ।
त्यो त संविधान सोध्नुहोस् न त्यो हाम्रो सभामुखलाई, पूर्व सभामुखलाई, संविधान ड्राफ्ट गर्ने को को हो भन्नुहोस् न। त्यहाँ ड्राफ्टम्यान बाबुराम भट्टराई, हाम्रो कृष्ण सिटोला, अनि त्यहाँका भएका लिगल छन् नि।
तर त्यति बेलाको त्योभन्दा अहिलेको प्रस्ताव अझ अगाडि बढेको छ नि होइन? अहिले जस्तो नागरिकता लिने सवालमा, अङ्गीकृत नागरिकताको सवालमा अहिले चाहिँ तत्कालै पाइने भने जसरी जसरी प्रस्ताव गरिएको छ, धेरै लचिलो भएन यो?
त्यही त भने नि, कम्प्लिटली डुअल सिटिजन हुँदैन विश्वभरि, दोहोरो नागरिकता हुँदैन कि विश्वमा, सिङ्गल सिटिजनसिपको कन्सेप्ट छ। तर के छ भने
अहिलेको प्रस्तावमा त्यागिसकेपछि लिन पाउने भन्ने खालको त्यो कुरा आएको भएदेखि यति धेरै विवाद हुँदैन थियो होला।
होइन, त्यो जहाँ पनि कस्तो भनेपछि सबभन्दा अब त्यो म्यारिड वुमनको समस्या त तपाईँको त्यस्तो हुँदैन, किनभने म्यारिड भएपछि उसले आफ्नो मुलुकको स्वतः गुमाउँदै जान्छ कि। हाम्रो यो जतिसुकै इक्वालिटीको कुरा गरे पनि त्यो हो, तर अघि अरू पछिको कुरामा के छ भने त्यस्तो त्यागेपछि जस्तो हामीले अनररी पनि नेसनालिटी दिने भनेका छौँ नि, अथवा अरू कुनै किसिमले यहाँ बसोबास गरेको आधारमा, बोलेको आधारमा भनेका छौँ नि, त्यस्तोमा के छ भने कम्प्लिट आफ्नो मुलुकको त्यो छोड्नुपर्छ। आफ्नो मुलुक छोडेपछि मात्रै दिइन्छ के, त्यो हिसाबको हुन्छ। दुईवटा सिस्टम छ वर्ल्डभरि, एउटा बाई सोइल, जहाँ तपाईँको सोइलमा टेकेकै त्यसले त्यहाँको नेसनालिटी पाउँछ, अर्को बाई तपाईँको प्यारेन्ट्स। हामी यहाँ वंशजलाई प्रायोरिटी दिइरहेको छौँ क्या हामीले। हाम्रो बाई सोइल भनेर जन्मन साथै पाउँदैनौँ। लेटिन अमेरिकी मुलुकहरूमा सबैमा के छ भने बाई सोइल, त्यहाँ जन्म्यो भनेपछि त्यसको आफ्नो ओनरसिप उसले राख्छ, उसको नेसनालिटी।
जस्तो यहाँले अघि एउटा कुरा गर्नुभयो, वंशज अङ्गीकृत यो खालको जुन व्यवस्था जसरी हामीले गरिरहेछौँ यो नै ठिक होइन वास्तवमा? नागरिकता भनिसकेपछि सबै एउटै हुनुपर्ने हो कि के हो यो चाहिँ?
होइन त्यो होइन, दुईवटा सिस्टम मैले तपाईँलाई भने नि विश्वभरिमा। एउटा सोइल तपाईँको माटोमा जन्मेपछि उसको हुन्छ नेसनालिटी, त्यो लेटिन अमेरिकी मुलुकहरू सबैले त्यो अपनाएको छ। हामी जस्तो प्यारेन्ट्सको आधार भन्दैन कि, हामीले के भन्यौँ बाई बर्थ बाई प्यारेन्ट्स भन्यौँ कि, वंशजको आधार भनेर। वंशलाई प्रायोरिटी दियो, मेरो वंश जहाँसुकै होस्, म जहाँसुकै जन्म्यौँ तर मेरो बाबाआमा नेपाली छ भने हामी दिने भनेर भन्यौँ कि। दुईवटा सिस्टम हुन्न भने डुअल सिटिजनको कन्सेप्ट त्यसरी राखेको छ। त्यसैले सिङ्गल हाम्रो के छ भने वंशजलाई प्रायोरिटी गरेका छौँ कि वंशज बाहेक अरू आउनेलाई हामीले अङ्गीकृत भनेर राख्यौँ। त्यो कानुनको एउटा लिमिटेसन पुरा गरिसकेपछि त्यसले प्राप्त गर्छ भन्ने हो कि संविधानमा। जस्तो 15 वर्ष बसोबास गरेको, नेपाली बोल्न जान्ने, त्यो म्यारिड वुमन मात्रै भने होइन मैले तपाईँको, अरूले पनि छन् त्यहाँ त संविधानमा।
भनेपछि अहिले हाम्रो जुन संविधान हो, यो संविधानमा नागरिकताको विषयमा चाहिँ अलिकति विभेद नै छ।
त्यसले पनि विभेद भन्दा पनि हामीले एउटै स्ट्यान्डर्ड अपनाउन सकेनौँ, हामीले डुअलिस्ट अपनाइरहेको छौँ। के जन्मिएकालाई पनि दिने भनेका छौँ नि हामीले, यहाँ नेपालमा जन्मियो भने त्यसलाई पनि दिने भन्यौँ अहिले हामी। त्यो बाबा नभएपछि पनि नेपाली आमाबाट जन्मेपछि उसलाई दिने भनेर अहिले राख्छौँ। हेर्नुहोस्, अहिले नेपालमा जन्मेपछि आमा नेपाली छ भने उसले पनि पाउने भनेर राखेका छौँ हामीले। क्लियर कट तपाईँ के छ भने constitution time to time change भइरहन्छ। त्यसैले के छ भने म के चाहन्छु भने यसको पनि एउटा क्लियर कट एउटा टुङ्गो लाग्नुपर्छ मुलुकभित्र। र के छ भने हामीले आफ्नो नेसनालिटी दिइसकेपछि डिस्क्रिमिनेसन गर्न हुँदैन। म त्यो लाइनमा छु हेर्नुहोस् फेरि, कि दिनै भएन, दिइसकेपछि तपाईँले अपमान गर्नु हुँदैन, भेदभाव गर्न पाइँदैन।
यो अङ्गीकृत, यो वंशज, यसले यो पाउने यो नपाउने भन्ने कुरा हुनु भएन।
त्यही भएर त मैले भने अन्तरिम संविधानलाई एउटा टेकेर हामी जानु पर्थ्यो।
अहिले जुन तराई मधेस केन्द्रित दलका नेताहरू कसैले अङ्गीकृत नागरिकतावालाहरू राष्ट्र प्रमुख, सरकार प्रमुख बन्न पाउनुपर्छ भन्ने जुन माग गरिरहेका छन् र कसैले त्यो हाम्रो माग होइन भनिरहेका छन्, वास्तवमा त्यो दिँदाखेरि केही फरक चाहिँ पर्दैन?
अनि यसको लागि त्यही त भने नि तपाईँको के छ भने एउटा नेसनल कन्सेन्सस बन्नु पर्यो नि मुलुकभित्र। यहाँ त एउटा दललाई एउटा किसिमको सनक चढ्यो भने एउटा भन्छ, अर्को दलले, त्यसैले मेजर फोर्सेसहरू मिलेर कुन सिद्धान्तमा हामी जाने भनेर तय गर्नु पर्यो। हामीसँग केही सिद्धान्त छैन नि। त्यो संविधान लेख्दाखेरि एउटाले घुमाइदियो भने त्यही संविधान घुमेर हाम्रो 28 जना जजहरूलाई तपाईँको नयाँ संविधानले हटायो कि त्यो कसलाई लागेको थियो हटाउनु पर्ने, त्यसले लेखिदियो सिद्धियो। संविधान आयो त न्याय हुनु पऱ्यो नि सबैलाई।
आफू अनुकूल व्याख्या भएको छ।
हो, संविधान आएपछि त्यसले अन्याय कसैलाई गर्नु हुँदैन। त्यसैले हामी के चाहन्छौँ भने यो जस्तो अब अहिले तिनवटा फोर्सेसहरू छन्, मधेसको फोर्सेसहरू पनि मिलेर यो मुलुकको युनिटी, मुलुकको एकता, मुलुकको सभरेन्टी सबभन्दा सर्वोच्च हो। त्यसलाई के छ भने आत्मसात गरेर तपाईँको के कुरा मिलेको छैन त्यसलाई टुङ्ग्याउँ, के कुरा तपाईँको के छ भने मिलेको छ त्यसलाई एउटा किसिमले जाउँ। हामी अहिले द्वन्द्वमा छौँ। हेर्नुहोस्, यो संविधान कार्यान्वयन हुने कि नहुने, मधेसले यो संविधान मानेन भने संविधान चल्दैन। तपाईँ यो कुरा बुझ्नुहोस् फेरि। जसरी अहिले एक ढङ्गले जान खोजिरहेको छ नि हामी, तपाईँ हेरिहाल्नुहुन्छ संविधान आउँदैखेरि, संविधान यो तपाईँको आउँदैखेरि विवाद हो नि। यद्यपि हामीले 96%ले 90%ले पास गऱ्यौँ भने भन्यौँ, तर स्मुथली रनिङ भएको छैन नि। सबैले यो संविधानको अपनत्व लिनु पर्यो। हिमाल पहाड मधेसले त्यो किसिमको वातावरण त पोलिटिकल एक्टरको ड्युटी हो नि। आफूलाई मन लाग्यो यो ठिक, आफूलाई मन लागेन यो बेठिक।
अब जस्तो यो संविधानमा 74 माघभित्र विभिन्न निकायका निर्वाचन सम्पन्न गरिसक्नुपर्ने जुन बाध्यकारी व्यवस्था छ, यही अवस्थामा नम्बर 1 चुनाव हुन सक्ला कि नसक्ला र नम्बर 2 भएन भने त्यसपछि संविधानको अवस्था के होला?
होइन, म त यो तिनटै चुनाव एकैपटक हुनुपर्छ भन्ने पक्षमा छैन। अहिले राष्ट्रिय इलेक्सन गर्ने बेला हो। अब यो तपाईँको अहिले जुन हामीसँग 240 प्रान्त क्षेत्र छ नि, त्यसलाई 176 सिटमा डिभिजन गरेर जेठको महिना तपाईँको राष्ट्रिय इलेक्सन गराउन सकिन्छ। त्यो फ्रेस मेन्डेट पनि हुन्छ, जनमतको ऊ पनि आउँछ, तपाईँको एउटा जुन जनमत सङ्ग्रह जस्तो हुन्छ नि, पिपुलको भर्डिक्ट पनि आउँछ। अनि के छ भने अनि यो 601बाट पनि देश मुक्त हुन्छ फेरि।
भनेपछि फर्स्ट प्रायोरिटी यति बेला स्थानीय निकायको होइन,
होइन, राष्ट्रिय इलेक्सन गराउनुहोस्, यो सजिलो छ फेरि। त्यो 240लाई 176 बनाइदिएपछि पुग्यो। हरेक जिल्लामा एउटा प्रान्त एउटा कन्स्टिट्युन्सी भनेकै छ, अरू जनसङ्ख्याको आधारमा बनाउने भनेपछि त्यो गराएर तपाईँको अगाडि जानुहोस्।
सहमति जुट्ला यसमा के देख्नु भएको छ?
जुट्नुपर्छ, नत्र कन्स्टिट्युसन फेल हुन्छ। हामी आज दुःख पाएको के भने 7 सालदेखि आज 72 सालसम्म हामी स्थायी छैनौँ, हामी स्थायित्व छैन, हामी स्टेबल छैन हाम्रो संविधान। सबैले एउटा संविधान लेख्यो, विकासमा मात्रै लाग्यो। इन्डियनहरू भन्नुहोस् छिमेकी, 47मा क्रान्ति गर्यो, 49मा कन्स्टिट्युसन ल्यायो, त्यहाँ हामी जस्तो लफडा भएन नि संविधानको विषयमा। 7 साल, 15 साल, 19 साल, 46 साल, 62 साल अनि 72 साल हामी हेर्नुहोस् संविधानको पाठ हो कि हामी यहाँ चुकेका छौँ कि। अब यो 72को संविधान पनि स्थायी हुन्छ कि हुँदैन, नेपाली जनताहरू कन्फ्युजनमा छन्।
यो 74 माघभित्र ती निर्वाचनहरू हुन सकेनन् भने यो संविधान फेल भयो।
फेल भए सम्झिनुहोस् तपाईँले,
जसरी संविधान सभाले
फेरि संशोधन गर्लान् त्यहाँ त अब आखिर टु थर्डले गर्नु पाइहाल्छन्। फेरि हेर्नुहोस् आफ्नो पदावधि बढाउनलाई त 601लाई कसले सक्छ तपाईँको।
त्यो गर्न सक्छ,
त्यो अहिले जसले पनि गराउन भन्नु नि, भोलि सबभन्दा पहिला सबै त्यही मिलेर ल अब 74को बदला 75 गरौँ भन्ला।
त्यो सम्भावना छ।
सो यदि यी कामहरू भएन भने मलाई त्यसमा जानुहुन्छ उहाँहरू सबै, यसमा कहीँ विमति हुँदैन, फेरि 100% सहमति हुन्छ। हेर्नु न तपाईँ, म यहाँ भन्दैछु आज जुन दिन 74 माघ कट्छ, कट्नुभन्दा अगाडि नै एक महिना अगाडि नै तपाईँको सबै टेबल भइहाल्छ। त्यसरी म के भन्छु, जेठमा गराउनुहोस् तपाईँको अहिलेको राष्ट्रिय इलेक्सन, त्यस पछाडि एउटा सेटअप आइहाल्छ नि। जस्तो केन्द्रको अहिले जस्तो अब प्रदेश प्रमुख तोक्न कसले छेकेको छ भन्नुहोस् त यिनीहरूलाई 7वटा प्रान्तमा गभर्नर भन्ने थियो नि, गभर्नर छैन, हामीले प्रदेश प्रमुख भनेका छौँ। त्यो त सरकारले अहिले सक्छ नि तोक्न।
तर प्रदेश नै चित्त बुझेको छैन भनिरहेछन् तराई मधेस केन्द्रित दलहरू, तोकेर नि के निकास निस्केला र?
भने सुन्नुहोस् न, त्यो तपाईँ आखिर कहीँ न कहीँ त्यो 2 नम्बर प्रदेशको पनि एउटा जस्तो अहिले उच्च अदालतको स्थापना भयो नि, भयो त। हाइकोर्टको तपाईँको स्थान अहिले जनकपुरमा राख्यो, अस्थायी हो त्यो पनि होइन, अरू 6वटा ठाउँमा पनि राखिसक्यो नि। जुडिसियल पार्टबाट त्यो कार्यान्वयन हुँदै गइरहेछ नि। होइन, तपाईँको दल देश हाँक्छु, जनतासँग काम गर्छु भन्नेले तपाईँले कुरा मिलाउन पनि नसक्ने, देश पनि हाँक्न नसक्ने हो भने पोलिटिक्स गर्ने जुन पोलिटिकल एक्टरहरू छन् त्यसको के काम छ भन्नुहोस् त आज?
जस्तो हामी निर्वाचन गर्ने, निर्वाचन गर्ने त भनिरहेछौँ, तर निर्वाचन सम्बन्धी कति कानुनहरू अझै बनेका छैनन्, कसरी हुन सक्ला, के होला यो चाहिँ यो कानुनी पाटो?
त्यही त मैले प्रतिनिधि सभा कानुन मात्रै संशोधन गर्नुहोस् अहिले जेठलाई चुनावको लागि, अनि यो बिचमा त्यो प्रदेश सभाको पनि कानुन बनाउनुहोस्, स्थानीयको पनि कानुन बनाउनुहोस् न। कसैले रोकेको छ उहाँहरूलाई त्यो कानुन बनाउन?
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।